दर्शकवृन्द नमस्कार, मेरो नाम हो मनोज केसी। यति बेला भलाकुसारी मिडिया सहित सम्पूर्ण मिडिया हेरिरहनु भएको छ। यति बेला नारायणी काण्डले फेरि सामाजिक सञ्जालमा तहल्का मचाइरहेको छ, जहाँ श्रीमती कपडा चप्पल छोडेर भागिसकेपछि श्रीमती मरेकी होइनन् भागेकी हुन् भन्ने धेरैको प्रश्न उठिरहेको छ। र यति बेला रूपक बाँसुरी फ्रेममा हुनुहुन्छ। रूपक बाँसुरीलाई पागल बौला के हो यो मान्छे, अर्काको विषयमा बोल्नलाई काम पाउँदैन भन्ने खालका विषय कमेन्टहरूमा गरिरहेका छन्। यस विषयमा पनि कुराकानी गरिदिन्छु। स्वागत छ रूपकजी।
हजुर, धन्यवाद। अब त्यो भन्नेलाई छुट दिएको मात्र हो मैले, साँच्चीकै वास्तविकतामा म त्यस्तो होइन, म एक सज्जन व्यक्ति नै हो।
खासमा पागल बौला भन्छन् नि, यसको जवाफ दिनुहोस् न पहिला।
अब बाउ त बाउ नै लाएर जन्मिया हो होइन, अब पागल भन्ने हो भने होस भएर नभएको हुन्छ भन्ने कुरो मैले गरिराखेको छु। कस्तो भयो भने जसले पागल यताउति त्यो नराम्रो बोले मैले तिनीहरूलाई पागल लेखिरहेको हुन्छु, अथवा यो त दोहोरो, अब यो कहिले समाधान हुँदैन जबसम्म मलाई दर्शकहरूले बुझ्दैन। तर एक दिन म अवश्य बुझाइदिन्छु।
अब विषयमा जाउँ।
ल हजुर, घटना घटिसक्यो, नारायणीमा मात्र होइन, नारायणीमा जस्तो घटना अब पछि पछि नै घट्न सक्छ, योभन्दा अगाडि कति घट्यो घट्यो नि, घटिरहेको छ भने।
नारायणीमा एउटा घटना घट्यो, तपाईँले हेर्नुभयो त्यो घटना? नारायणीकै घटनालाई विशेष ल्याउँ।
हजुर।
उनी चाहिँ अहिले फरार अर्थात् भेटिएकै छैनन्, न जिउँदो न मरेको।
अब हामीले कस्तो हो भने त्यो लुगा कपडा हामीले नारायणी नदीको नजिक देखे पनि लास नभेटिकन मरेको नै हो भनेर प्रमाणित गर्न मिल्दैन, शङ्का मात्र हो होइन। मरेको छैन भन्ने सोच अब मैले यसो ध्यान दृष्टिले हेर्दा पनि मरेको चाहिँ छैन पक्कै पनि।
तपाईँ ज्योतिषले ध्यान दृष्टिले हेर्नु,
अब ज्योतिष नभए पनि हामीले सोचेका कतिपय कुराहरू सत्य साबित भइसकेको छ। पहिला पहिला विजय शाहीको केसमा बोल्दा पनि विजय शाहीको फेक हो भन्ने कुराहरू हामीले पुष्टि गरेका हौँ, आखिर त्यही भयो, सत्य भयो।
विजय साईतिर नजाउँ न, हामी नारायणीतिरै जाउँ न त रूपकजी।
होइन, कतिपय कुराहरू बोलेको सत्य नै छ र सत्य कुरा बोलिन्छ। यो सामाजिक सञ्जालमा आएर त्यो नराम्रो नराम्रो भ्रम फैलाउने कुराहरू हामीले गर्दैनौँ, भएकै कुरो गर्छौँ र शिक्षा दिने ज्ञान दिने तरिकाले बोलिराखेको हुन्छौँ हामीले।
जस्तो अब ती महिला नमरेको भए पुगिन् कहाँ त? तपाईँ मरेकी छैनन् भन्नुहुन्छ।
अब यो चाहिँ मैले सरासर देख्दा चाहिँ के हुन्छ भने वैदेशिक रोजगारको समस्या हो। अब यसमा चाहिँ सबैको दोष जान्छ, सरकारले रोजगार दिन सक्दैन, नेपालीहरू विदेश जान्छन् र विदेश गएर आउँदा फर्किँदा अथवा आफ्नो 2-4 वर्ष 5-7 वर्ष आफ्नो श्रीमतीलाई भनौँ अथवा उनीहरूलाई यहाँ राख्दा शङ्काको दृष्टिले हेर्ने गरिन्छ। कतिपय पुरुषहरूले हेरेको देख्छु मैले होइन, अनि त्यस्तै पनि भइराखेको छ। त्यही समस्याको कारण यस्तो भएको हो। उनले आइसकेपछि आएर
तर श्रीमानले हिसाब माग्नु सही होइन र? परिवारमा के भयो, कति खर्च भयो, कति कमायो भन्ने हिसाब गर्नु चाहिँ श्रीमानको गल्ती हो।
अब आफ्नो श्रीमतीलाई भनौँ अथवा आफ्नो छोराछोरीलाई खर्च गरेको पैसा माग्नुपर्छ, हिसाब माग्नुपर्छ भन्ने नि त्यो चाहिँ राम्रो चाहिँ होइन खासै भन्यो भने 2-3 वर्षमा पैसा 4-5 लाख भनेको नर्मल्ली खर्च हुन्छ नि हेर्नुहोस्। अनि आफ्नै छोराछोरी बुढीको लागि खर्च गरेको पैसा हिसाबले भन्दा कहाँ अब यो सहरमा त हग्न मुत्न नि पैसा लाग्छ भन्ने ठाउँ जस्तो हुन्छ। अनि कहाँ हिसाब खोज्ने के? अब कतिको तरकारी किन्यो, कतिको चामल किन्यो, कतिको ग्यास किन्यो, कति छोराछोरीलाई स्कुलको फी तिर्यो, अब हिसाब लेखेर साध्य हुन्छ र हुँदैन नि त। त्यही भएर हजुरको हामीले श्रीमानलाई यसो विचार गर्दा गल्ती चाहिँ श्रीमानकै देखिन्छ। अनि
श्रीमानले आफ्नो हिसाब किताब त खोज्न पाउनु पर्यो नि, परदेशमा गएर दुःख गरेका छन्,
अब 5 लाख भन्ने ठाउँमा 50 लाख पनि होइन, 1 करोड पनि होइन, 5 लाख भनेको त त्यहाँ 2-3वटा बच्चा आफ्नो लागि खर्च नै हुन्छ। हिसाब के माग्ने के? हिसाब मागेर त त्यो अब हिसाब मागेको मात्र कुरो छैन, त्यहाँ अलिकता कुटेको पनि भन्ने समस्या छ, देखेको छ होइन। एकचोटि कुटेको भन्ने बुढाले नै बोलेको छ नि त। अनि त्यसपछि चाहिँ हजुरको उसलाई शङ्काको दृष्टिले हेऱ्यो, हेरिसकेपछि बुढीले चाहिँ छोडेर हिँडेको, तर कस्तो भने ऊ मरेको चाहिँ छैन जस्तो लागेको छ मलाई। पक्कै पनि विदेश बसेको यात्रामा यता चाहिँ अर्को साथी भनौँ न, केटा साथीसँग भागेको
परपुरुषसँग भागेको भन्नुहुन्छ तपाईँले।
हो। अब यो चाहिँ सबै नेपालीले बुझ्नुपर्छ। यो अब कस्तो हो भने हामीले यहाँ नेपालमा छोडेर अब हामीले बिहे गरेर छोडेर विदेशमा जान्छौँ होइन। विदेश गइसकेपछि अब 2-4 वर्ष अब अरूसँग लाग्नु ओर्नु भनेको यस्तो समस्याहरू धेरै देखिरहेको छ। यसलाई रोक्न चाहिँ अब न सरकारले सक्यो न अब सबैले बुझ्यो भनौँ न, न कसैले बुझ्यो।
बुझ्नु पऱ्यो नि, आफैले आफैलाई बुझ्नु पऱ्यो नि। आफैले आफैलाई नबुझेर गल्ती भयो, ठुलो गल्ती भयो, भुल भयो भनेर पछि पछुताएर हुन्छ।
होइन, हो त्यही त केटाले बुझ्न पर्यो, केटाहरूले बुझ्न पर्यो, मैले भनिराखेको छु। नत्र भने त्यसलाई शङ्का गर्नु हुँदैन कि, शङ्काले लङ्का खान्छ भन्छन् नि, त्यस्तै भएको हो होइन। यो केसमा नि त्यस्तै भयो। अब बाहिर बसेको हुन्छ, सोच अनेक थरी आउँछ, ल कसैले कुरा लगाइदिन्छ तेरो फलाना बुढी यस्तो उस्तो भनेर लगाइदिन्छ, अनि त्यसमा भर पर्नु भनेको कतिले त अब आफ्नो घर परिवार बिगार्दिनलाई नि कुरा गरिराखेको हुन्छ नि। यसमा चाहिँ अब जे समस्या पर्यो पर्यो भनौँ अथवा समस्यालाई समाधान गर्नेतिर लाग्ने हो, आफ्नो घर परिवार बिगार्नको लागि अरूले भने उकासिया भरमा हामीले त्यस्तो नाना थरीको हिसाब माग्नेदेखि लिएर सबै सोच्नु हुन।
माइती पक्षले चाहिँ 100% ज्वाइँको गलत छ, ज्वाइँको कारणले गर्दा भएको हो सब भनेका छन्।
अब गलत त यहाँ दुईतर्फी नै भयो। अब एकछिन लागि केटी नै घर छोडेर हिँड्न पर्ने पनि थिएन होइन। केटाले आफ्नो परिवारमा अब कति पैसा खर्च भयो, कहाँ के भयो भन्दाखेरि आफ्नो खर्चको हिसाब किताब अब त्यो बुढीलाई सोद्धा साधारण थियो, बुढीले पनि ठुलो कुरा मान्नु हुन्थेन। उसले छोड्नु नै घर छोडेर हिँड्नु भनेकै अरू परपुरुषसँग लागेको जस्तै देखिन्छ यहाँ होइन। त्यही भएर हजुरको के भन्ने
नदीको किनारमा गएर उनी हाम फालिन् भन्ने कुरो पनि भइराखेको छ। तपाईँ परपुरुषसँग लाग्यो भन्ने कुरा चाहिँ कसरी प्रमाण हुन्छ त?
होइन, अब लास नआए त भन्नै मिल्दैन कस्तो भने।
फेरि अहिलेसम्म भेटिएकै छैन, अत्तो पत्तो छैन।
अब उसले घर किन छोडिन् त? सानो सानो कुरालाई लिएर घर किन छोडिन्? अनि अर्को कुरो हजुरको के हो भने हामीले मरेकै चाहिँ भन्न मिल्दैन कि अहिले शङ्का मान्नु त्यो आफ्नो ठाउँमा छ होइन। किनभने मेरै पनि परिवारमा 14 वर्ष 18 वर्ष जति भइसक्यो होला, 18 वर्ष नै होइन धेरै, 18 वर्ष माथितिर भइसक्यो। मेरै दाइ पर्ने कता गयो अहिले तै पनि फर्केर आउलान् कि भन्ने आश छ। त्यस्तै कुनै ठाउँमा उनी लुकेकी हुन सक्छन्।
लुक्यो जस्तो पैसा कतिपयले के भनेको छन् भने पैसा अरूलाई दिएकी थिएन होला, पैसा आएन त्यसपछि उसँगै भागिन् भन्ने खालको पनि कुराहरू आइरहेका छन्।
होइन, ती कुराहरू आउनु स्वाभाविकै हो। त्यो 4-5 लाख चाहिँ अरूलाई दिएको भन्ने मिल्दैन। खर्च केटीले त्यति आफ्नो छोराछोरी अनि उसको लागि खर्च भएकै हो, यो चाहिँ 100% खर्च हुन्छ नै। अर्को कुरो के भने विदेश गएर त्यस्तो यो सानोतिनो कुरामा अब धेरैले कुरा उठाइराखेको हुन्छन्, शङ्का गर्छन्, त्यस्तो हो भने त तालचा लाएर जानु पर्यो होइन।
केमा लाउने कुरा गर्नुहुन्छ तपाईँ? ताल्चा कहाँ लाउने? घरको ढोकामा लगाएर जाने ताल्चा?
होइन, हजुरको आफ्नो थैलीको मुख बन्द गरे अरूलाई चोर दोष लाउन पर्दैन भनेको भने जस्तै हजुरको के हो भने यो हामीले चाहिँ कतिपय घटनाहरू परपुरुष भन्यो नि, परपुरुष भनेको कस्तो हो भने हजुरको अब हामीले बिहे किन गर्छौँ, बच्चा किन जन्माउँछौँ भन्दाखेरि छोराछोरी किन जन्मिन्छन् भन्दा यौन आनन्दमा त हुन्छन् नि त, केटीहरू पनि हुन्छन् केटाहरू पनि हुन्छन् भनौँ न। अनि कतिको चाहिँ छुटेको मैले देखेको छु क्या नेपालमा, यो त्यो घटना मात्र होइन धेरैको घर व्यवहार बिग्रिएको भन्ने कुराहरू छ। यसलाई चाहिँ
सरस्वतीले पनि त्यसै गरेकी हुन् भन्न खोज्नु भयो तपाईँले?
हजुरको अब नगर्ला भन्न सकिन्न, किन उनले घर छोडेर गए नि त, नगर्ला नगर्ने भन्न सकिन्न होइन। त्यस्तो भइराखेको छ। अब उनले मात्र गरेको भन्ने हुँदैन, अब उनीमा हातमा आएका अरू कोही पुरुष पनि दुवैको अहम भूमिका हुन्छ भनौँ। अथवा यो के हो भने प्रेममा लागिसकेपछि हजुरको अब 2-4 वर्ष अब आफ्नो सँगै जिउने सँगै मर्ने भनेर बाचा खाएर बिहे गर्छन्, अनि छोडेर चटक्क जान्छन् यता बानी पार्दै। अनि पछि चाहिँ अब बुझ्नु होला न, अब तपाईँहरू केटा मान्छे अब यत्रो 26-27 वर्ष छिटो बुझ्नु न, अब के भन्ने, अब त्यो सिधै नभन्नु होला होइन, अघि नै मैले भनिसकेँ।
के बानी पार्ने भने के बानी? तर श्रीमान विदेशबाट घर आउँदाखेरि पनि सम्पर्क गरेका छैनन्, सम्पर्क नगरिकन उनी नेपाल भित्रिएका छन्।
हजुर।
उनले फेसबुकमा पनि ब्लक गरेका छन्, उनले इमोमा पनि ब्लक गरेका छन् र उसकै प्लान हो भनिराखेका छन् मान्छे धेरैले। श्रीमानकै गल्ती छ भनिराखेका छन्। यस विषयमा तपाईँलाई के भन्नुहुन्छ?
अब गल्ती त यहाँ श्रीमानको पनि त भइसक्यो नि गल्ती। उनले हजुरको यो पैसाको हिसाब किताब मागे भन्ने कुरा मिडियामै आइसकेको छ, उनले बोलिसके होइन। तर उनले गल्तीलाई सच्याउन भनौँ अथवा आफूमाथि पर्ने मिडियामा आएर बोलेको पनि हो होइन। तर यो सानोतिनो झगडा भनौँ यस्तो केसले गर्दा कति मरिराखेको पनि छन्। तर हामीले यो समस्या समाधान गर्नको लागि बोलिराखेको छौँ, समस्या समाधान हुनुपर्छ। कस्तो हामीले जति पनि
तपाईँले बोलेर समस्याको समाधान हुन्छ
बोल हुन्छ जति पनि नकारात्मक कुराहरूलाई
कहाँ हुन्छ भने अहिलेसम्म यतिका बोल्नु भएको छ, यति बोल्नुभयो, अहिलेसम्म समस्याको समाधान गर्यो रूपक बाँसुरीले भने कहिले सुनेको छैन मैले।
होइन, धेरै गरेको छ नि। हामी जस्तो सोच्न पर्यो नि त, नकारात्मक कुरालाई नि सकारात्मक बनाउनु सक्नु पर्यो, सकारात्मकतिर लान पर्यो। अब उनी आइसक्यो
जहिले अरूको विषयमा बोल्छ, प्याच प्याच बोल्छ, कसलाई गाली गरिरहेछ, कसलाई के भनेको छ, कसलाई के भनेको छ, कसलाई के भन्छ भनेर भन्छन् नि त दर्शकहरूले पनि।
अनि बोली भएपछि नबोल्ने कुरै भएन होइन। अनि फेरि अब मिडियाहरूले मलाई साथ समर्थन हौसला दिइराखेको छ, तैँले बोलेको ठिक हो, बोल्नुपर्छ भनेर मलाई किन
तर दर्शकले त तपाईँलाई त गाली गर्छन्, बौला पागल, यसको कामै छैन, पैसा ल्याएर बोलिरहेछ कि क्या हो भन्छ।
अब दर्शकहरूले त भनिरहन्छ नि त, भन्नेको अब त्यो कमेन्ट लेख्नेको हामीले हात छेक्न सक्दैनौँ, रोक्न सक्दैनौँ। अर्को कुरो के हो भने बोल्नु भन्नु अगाडि अलिकता बुझ्नु होला पनि भन्न चाहन्छु म चाहिँ।
रूपक बाँसुरीले घटना अध्ययन नगरी घटनास्थलमा नपुगी बेकाममा हावा तालमा बोल्छ नि।
ल यो मिडिया भनेको के हो त? मिडिया भनेकै सन्देश दिने हो। हेर्नुहोस्, सन्देश दिने हो, लिने हो। अब मलाई कसरी थाहा भयो त नारायणीमा त्यहाँ कपडा भेट्यो अरे, अथवा त्यो केसमा यसरी बुढोले बोल्यो, बुढी बेपत्ता भई छोराछोरी यस्तो त्यो हिसाब किताब आयो भने कसरी थाहा भयो त? ए मिडियाको कामै सन्देश त हो नि, आदान प्रदान गर्ने भनेको सन्देश दिने माध्यम भनेकै मिडिया हो। हेर्नुहोस् अहिलेको
योभन्दा पहिलेको घटनामा बोलेर तपाईँको बोली कम भएको हो, आजकल गाली खाएर साउन्ड सानो भयो नि त।
अब कस्तो भने गाली खाएर साउन्ड कम भए होइन, म नर्मल बोलेको। अब यहाँ कसैलाई कराउनु छैन, कसैलाई गाली गर्नु पनि छैन। हामीले भने मैले जहिले पनि भन्न आएको छु, मैले बोलेका कुराले यो भिडियो हेर्नाले जनताले केही सिकुन् भनेर बोल्ने हो मैले। त्यही भएर ठुलो स्वरले बोले पनि सिकिहाल्छ।
सिक्छन् अहिलेसम्म केही सिके?
अब सिके नि, कतिले सिके सिके, कतिले बुझे नि त। अब मैले योभन्दा अगाडि पनि चितवन काण्डमा नि बोलेँ होइन। चितवन काण्डमा नि बोल्दाखेरि हजुरको कतिपयले अब सबैले सिक्न बुझ्न खोज्दैनन्।
बोल्न त सबै बोले तर पार लागेन नि त।
अब पार लाग्नु नलाग्नु आफ्नो ठाउँमा छ, जब पछि बुझ्छन् नि त। अब यो भनेको त हाम्रो रेकर्ड बस्छ, अहिले हामीले बोलेका कुराहरू त सबै रेकर्ड बसिरहेको छ। आफू मरेर गए पनि रूपक बाँसुरी कस्तो थियो, रूपक बाँसुरीको बोली कस्तो थियो भनेर दर्शकहरूले हेर्छन्, अथवा बुझाइदिँदा फेरि पछुताउँछन् नि त। कति त रुन नि सक्छन्, नेपालमा यस्तो व्यक्ति थियो, यस्तो व्यक्तिलाई हामीले बुझ्न सकेनौँ, कदर गर्न सकेनौँ, हामीले जथाभावी बोल्यौँ। अब मलाई त कस्तो हो भने मैले त भनिदिइराखेको छु, जस्तो हजुरको यो पागलको कुरो भन्नुहुन्छ भने जसले पागल भएर आफ्नो काममा गहिराइमा पुगेर गहन अध्ययन गरेर अगाडि बढ्न खोज्छ भने उसलाई पागल पनि भन्छन् मान्छेहरूले। जस्तो यो यही बत्तीमा अहिले इन्टरभ्यू लिइरहनु भएको छ तपाईँहरूले, 999 चोटि त ट्राई गरेको थियो अरे बत्तीको, अनि 1000 चोटिमा बल्यो अरे। 999 चोटि त त्यो व्यक्ति कसले पत्ता लगायो नि, पागल भयो नि। जस्तो अहिले हवाईजहाज उडिरहेको छ, राइट दाजुभाइले निकाल्यो, पहिला त उनीहरूलाई पागलै भनिराखेको थियो। जस्तो रेडियो आएको छ, रेडियो बनाउनलाई पनि त्यस्तै भन्थे भनौँ। अथवा मलाई चाहिँ सफल भइराखेको छु जस्तो लाग्छ, अथवा मैले गरेका कामले म सफल भइसकेँ भने मैले धेरै कार्यहरू गरेको छु।
समाज परिवर्तन हुन्छ, रूपक बाँसुरीले बोलेका चिजले समाज परिवर्तन हुन्छ। त्यसो भए
समाज परिवर्तन होइन गर्नुपर्छ भनेर अगाडि बढिराखेको हो। यहाँ धेरै अन्धविश्वास भनौँ अथवा यस्ता घटनाहरू धेरै घटिराखेको छ। देशमा घट्ने सम्पूर्ण विकृति अन्त्य गर्नुपर्छ भन्दै अगाडि बढेर बोलिराखेको हो, मेरा कुराहरू सुनाइराखेको हो। पछि के गर्नुपर्छ हामीले गरिहाल्छौँ। हेर्नुहोस्
जो महिला भनेकी थिइन् सरस्वती,
सरस्वती हजुर
उनी यदि जिउँदै रहेछिन् भने, उनी भेटिन् भने सिस्नो पानी लगाउनु पर्छ भन्ने खालका पनि कमेन्ट आइरहेका छन्। तपाईँ यस विषयमा के भन्नुहुन्छ?
हो। अब उनी भेटिन् भने त झन् सफल ठुलो कुरो भइहाल्यो नि। कसैले मर्यो नारायणीमा हम्फालेर मरी भन्ने यस्ता यस्ता कुराहरू शङ्का गरिराखेको छ नि त। अब लासै नभेटिकन मरेकै भनेर हामीले भन्न मिल्दैन र उनी भेटिन् भने पनि उनलाई सफलै मान्नुपर्छ। कस्तो भने घर परिवारमा झन् अझ ठुलो समस्या पर्छ भनेर
यसरी मान्छेलाई समस्यामा पारेर सबैलाई दुविधामा पारेर मरिन् भनेर यसरी भागेर चाहिँ झन् सफल कसरी हुन्छ भने के?
होइन, हामी समस्या पर्छ भने समस्यासँग जुझ्ने हो, सङ्घर्ष गर्ने हो।
त्यही त, भाग्नु हुन्थेन नि त, भाग्नु हुन्थेन नि त।
अब भाग्न हुन्थेन, उनी भागिन् त अब सबैको समस्याहरू अब हामीले रोक्न सक्दैन। अब हामीले रोक्नुपर्छ भने कसैलाई समस्या पर्छ भने सबको समस्या समाधान गरिन्छ भनेर हाम्रो संस्था म लागिराखेको छु। अब बिस्तारै बिस्तारै पछि हामी यस्ता समस्याहरू चाहिँ सबै अन्त्य गरिदिन्छौँ। ल सिधा कुरो हो।
नेपालबाट सिद्धिन्छ।
नेपालमा सबै घटनाहरू मैले आजभन्दा पहिलादेखिबाट के के आवाज उठाइराखेको छु, देशमा घट्ने विकृतिहरू सबै अन्त्य गर्न सक्ने खुबी रूपक बाँसुरीसँग छ भनिराखेको छु।
आत्महत्या गर्ने मान्छेलाई पनि तपाईँले आत्महत्या जोगाउनु भन्नुहुन्छ बेला बेलामा, पागलपन गर्नुहुन्छ तपाईँले, त्यो पागलपन हो त।
आत्महत्या हो, त्यही भएर त बोलिराखेको हो, त्यही भएर नै मैले बोलिराखेको हो मिडियामा आएर, नत्र किन म बार बार बोलिरहनु पर्छ? मेरो बोली सस्तो छ र?
कति पैसा पर्छ किन्न पर्यो भने?
पर्छ त करोडौँ करोड पर्छ, दसौँ करोड पर्छ मेरो बोली। त्यस्तो बोली, अमूल्य बोली सुनाइराखेको छु, दिइराखेको छु, सबै अन्त्य गर्न सक्छु मैले। पहिला पहिला न्युजहरूमा पनि बोलेर हालिसकेको छु। आत्महत्या गर्नु नै छ भने पनि अगाडि सम्झिनुहोस्, हामी तपाईँहरूको विचार परिवर्तन गराइदिन्छौँ। आत्महत्या गर्न पर्ने
मर्ने मान्छेलाई तपाईँलाई भनेर मर्छ भने क्या, भनेर मर्छ तपाईँलाई?
अब भनेर त मर्दैन, तर कस्तो भने नेपालमा चाहिँ हजुरको जे समस्या पर्दा पनि त्यो समस्यालाई सुनाउने ठाउँ काहीँ छैन भनौँ, अथवा त्यो समस्यालाई समाधान गरिदिने ठाउँ छैन। यो खास भन्यो भने सरकारले, राज्यले गर्न पर्थ्यो। आखिर यो सरकार र राज्यलाई दोष दिन चाहन्छु म चाहिँ, किनभने समस्या समाधान गरिदिँदैन। हामीलाई समस्या पऱ्यो भने हामीलाई पनि कता के गरौँ, कसो गरौँ, मरौँ कि भन्ने जस्तो पिर चिन्ताहरू त पर्छ। तर हामी त सङ्घर्ष गर्दै के के पर्छ, जे जे पर्छ त्यो हामी सिक्छौँ, पढ्छौँ, त्यसलाई नै हामी पछि सफल भइसकेपछि ल हामी यस्तो यस्तो समस्या पऱ्यो भने अगाडि बढ्यौँ भन्ने तरिकाले भन्न पाइन्छ भनेर अगाडि बढेका छौँ। खोइ हामी मरेका छैनौँ, हामी समस्या परे पनि जुधिराखेको छौँ। आज रूपक बासुरी 2 करोड सिधाको व्यक्ति हो। 2 करोड रुपियाँ आफ्नै लगानी गरेर मैले यत्र यत्र राम्रो काम गर्दा अगाडि बढेको छु।
100 जनालाई शिक्षा दिनुभयो तपाईँले, हजारजनालाई शिक्षा दिनुभयो,
कहाँ 100जनालाई, 2-4 हजारजनालाई शिक्षा दिएको छु।
एकजना पनि देखिन कोही यहाँ प्रमाणपत्र केही पनि छैन तपाईँको।
100-200जनाको जीवन परिवर्तन गराइदिएको छु। कतिलाई ज्ञान दिएको छु, शिक्षा दिएको छु, सिप दिएको छु। 20-25 थरीका सिप छ मसित। त्यही भएर म चाहिँ के भन्छु भने यो घटनाहरू त्यहाँ मात्र होइन, यस्ता समस्याहरू धेरै आएको छ। ती समस्यालाई समाधान गर्न चाहिँ गहन भएर सरकारले लाग्नुपर्ने हो, सरकारले सकेको छैन। हेर्नुहोस्, अब हामी त एउटा व्यक्ति जस्तै हो नि, हामी व्यक्ति भयौँ, हामीले समाधान गर्न के हामीलाई साथ सपोर्ट हौसला दिन पर्यो। अब राम्रो मान्छेलाई पागल बगल भरे भनेर तपाईँले भन्नुहुन्छ, अब राम्रो मान्छेलाई हामीलाई त्यस्तो भन्ने अनि हो दर्शकले, त्यही भएर त दर्शकलाई पनि म के भन्ने, अब मलाई त यस्तो अब नराम्रो शब्द भनिदिउँ कि जस्तो नि लाग्छ, भन्न पनि फेरि सक्दिनँ होइन, किनभने
त्यो मैले भने होइन, दर्शकले भने हो, दर्शकको कमेन्ट छ त्यो। तपाईँ डरपोक हुनुहुँदो रहेछ नि त, जे पनि डराउनु हुँदो रहेछ नि त तपाईँ।
होइन अब
समस्यासँग डराउनु भयो नि त, समस्यासँग डराउनु भयो नि त।
कसैलाई गाली गरेर कसैलाई तुच्छ शब्द यस्तो बोल्ने चाहिँ बोलेर हामी ठुलो बन्दैनौँ। हामी त्यसरी ठुलो बन्छु भनेर बोल्न पनि हुँदैन।
अन्त्यमा नारायणी काण्डले अहिले सबैको सामाजिक सञ्जालमा सबैको ध्यान आकर्षण गरेको छ यति बेला।
हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ ती हराएकी अहिले बेपत्ता भएकी ती महिलालाई, सरस्वतीलाई?
अब सरस्वती उहाँलाई चाहिँ सकेसम्म उहाँलाई हामीले मरेको होइन बाँचेकै देख्न पाइयोस्। त्यस्तो समस्या पऱ्यो भने तपाईँहरूले उहाँले पनि ल एकछिनलाई यो भिडियो देख्नुभयो बाँचेकै छन् भने पनि त्यस्तो 5 लाखको समस्या यस्तो पऱ्यो भने हामी समाधान गरिदिन्छौँ भन्न चाहन्छु। हामी समाधान गरिदिन्छौँ।
ओके, हस्, thank you so much, thank you.
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।